मर्निङ। अहिले चाहिँ अगस्त लागिसक्यो है। अब चाहिँ म लिस्बन छोडेर 4 दिनको बसाइपछि म अब साउथतिर जाँदैछु। र यो ब्रिज हेर्नु यति ठुलो छ, यो एकदम लामो छ, परसम्म कहाँसम्म पुग्छ यो है, धेरै लामो। यो one of the wonders of के भन्ने अब लिस्बन भन्दा पनि भयो, अथवा पोर्चुगल भन्दा पनि भयो। पल्लो पल्लोसम्म कति किलोमिटर होला, धेरै किलोमिटर छ यो। मैले उताबाट चाहिँ देखिरहेको थिएँ मैले है लिस्बन सिटीबाट, तर यो यहाँ आउँछु आउँदैन मलाई थाहा थिएन। But this time आयौँ यहाँ। एकदम लामो छ ब्रिज, गएर माथिबाट भ्यू राम्रो देखिरहेको छ। And look at that, खतरा छ एकदम। यो ब्रिज क्रस गर्ने लगभग 5 मिनटभन्दा बेसी लाग्छ जस्तो छ। र म त्यहाँ चाहिँ म छु मर्यादामा। लिस्बन एकदम रिल्याक्सिङ भयो। I had very nice hostel, एकदम राम्रो थियो, त्यहीँ बसेँ। अनि त्यसपछि होस्टेल बसेर आनन्द लिएर एकदम काम आनन्दले के अब होलिडेको पनि होलिडे जस्तो भएको छ यो। त्यति धेरै खासै धेरै ठाउँमा पनि हिँडिनँ, तर I walk on streets of Lisbon, एकदम राम्रो छ। स्ट्रिटमा हिँड्न होइन, सानो सानो गल्लीहरूमा हिँड्न एकदम मजा आउँछ। घर पनि एकदम राम्रो छ, प्रिटी छ। अब अगाडि देखाउँछु त। तर it's very nice, it's very beautiful. Lisbon सहर जस मलाई वान अफ my favourite सहर भन्दा पनि हुन्छ। नेपालीहरू पनि धेरै नै हुनुहुन्छ, त्यही भएर पनि होइन नेपाल भए जस्तै नजिक विदेशमा बसेपछि नेपालीहरू देख्दाखेरि खुसी लाग्छ, एकदम राम्रो फिल हुन्छ। यो हुन त 120 किलोमिटर पर आवर हो, तर 60-70 भन्दा बेसी गाडी चलेको छैन। त्यो माथि म लेफ्ट ह्यान्डमा छु, के राइट साइडमा छु होइन। राइट साइड चाहिँ अब सबभन्दा स्लो लेन हुन्छ युरोपमा, ठ्याक्कै उल्टो छ नि नेपाल र युरोप गाडी चलाउनलाई। अन्त Lisbon city is very pretty. तलमाथि तलमाथि भएर पनि होला कि उकालो ओह्रालो उकालो ओह्रालो छ, अनि त्यसले गर्दा पनि एकदम राम्रै लाग्छ। अब चाहिँ म यहाँबाट लिस्बन छोडेर साउथ जाँदैछु भनिहालेँ। मेरो आफन्तहरूलाई अब एउटा बहिनीलाई भेट्न जानु छ, मेरो मामाको छोरी बहिनीलाई भेट्छु आज। अनि त्यसपछि गएर भाइहरू छ मेरो, अनि भाइलाई भेट्न जानु छ। अनि एक दुई दिन उतै, एक दुई दिन चाहिँ म त्यही साउथतिरै बस्छु। त्यहाँ पनि राम्रो राम्रो ठाउँ छ घुम्नलाई, तपाईँलाई पछि देखाइहाल्छु। अनि एक दुई दिन घुमेर त्यसपछि will head towards Barcelona Spain, त्यसपछि फेरि निस गइन्छ फ्रान्स। किनकि सबैको पोर्चुगल, स्पेन, फ्रान्सको सबैको चाहिँ अब लामो तल सडक झरेर चाहिँ ठ्याक्कै ओसनसँग बोर्डर छ, त्यहाँ समुद्रलाई छोएको छ नि यिनीहरूले। त्यही भएर अब हामी त्यही बाटो हुँदै लागिन्छ। ल नि ब्रिज सकेकै छैन। अब यो ब्रिजको बारेमा भन्नुपर्दा चाहिँ है, यसको नाम भास्को डगामा ब्रिज हो। भास्को डगामा सबैलाई थाहा छ होइन, एक्सप्लोरर। लगभग 12.35, 3.5 12 किलोमिटरभन्दा अलिकति लामो ब्रिज छ यो। यसलाई कन्डिसन हटाउनको लागि बनाएको ब्रिज 1998मा जस्तो लाग्छ यो ओपन भएको थियो। It's the second longest bridge in Europe अनि longest bridge in European Union, क्रिमियाको ब्रिजभन्दा। त्यो अब 12 किलोमिटर लामो ब्रिज अब्बाल ठुलो छ क्या, पुरै ओसन छ है, रिभर त्यहाँको रिभर छ तल। तपाईँलाई देखाउँछु यताबाट। ल बोटहरू सानो बोटहरू राखिरहेको छ चुटुक्क पारेर। र अब हामी लिस्बनको अर्को साइड जाँदैछौँ। 3 लेनको ब्रिज छ, उतापट्टि पनि 3 लेन नै छ, जम्मा 6 लेनको एकदम ठुलो ब्रिज बनाएको छ। It's very nice, very pretty, very long, very long bridge.
That's me in the Vasco da Gama Bridge. बिचको लाइनमा जाउँ है, चाँडै चाँडै जानुपर्छ। राइट लाइनमा बस्यो भने ढिलो हुन्छ, ट्रकहरू हिँडेर आउँछ कि होइन। अब 120को स्पिड 100मा कुदाएर त भएन, स्पिड लिमिट त पुऱ्याउनु पऱ्यो होइन। एकदम राम्रो छ, it's beautiful city this one. घुम्न आउनुलाई चाहिँ एकदमै राम्रो छ, एकदम चिल्ड छ, सस्तो पनि छ अरू युरोपियन सिटीहरू हेरिकन। र घुम्नलाई पनि 2-4 दिन घुम्नलाई मजाले एकदमै केही बोर हुनुहुन्न, एकदम राम्रो छ। यहाँको घरहरू सबै त्यही हो, टारको हुन्छ माथि छ रुफ चाहिँ, अनि त्यही भएर एकदम राम्रो देखिन्छ। एउटै कलरको राखेको हुन्छ सबै प्रायः जसो। त्यहाँ चाहिँ अब तपाईँले देखिहाल्नुभयो सिटी अल्फामाहरू होइन, दुईवटा अल्टोहरू कस्तो राम्रो थियो एकदमै। गएको ठाउँहरू एउटै कलरको बनाएको भएर it's looks very pretty. ल आज चाहिँ 2 June, 2 August 2024। हामी अहिले अल्बुफेरा भन्ने ठाउँमा छौँ।
यो भिल्लामोरा।
भिलामोरा, अल्बुफेरा होइन त, Albufeira,
अल्बुफेरा अलिक पर पर्छ।
Vilamoura. It's very old fishing town, एकदम राम्रो छ। That's me, my family. I'll show you something.
Toilet कता छ?
माछा यति, यो पानी यति क्लियर छ कि you can literally see water, के अरे फिस है, पुरै माछाहरू देखिनुहुन्छ, कति धेरै माछाहरू। राम्रो ठाउँ, मजाले मेरिना बस्नु भयो होला।
आयो बाबा।
You can see this super yacht है, मिनिमम 15 मिलियन पर्छ कि डलर्स, अस्ट्रेलियन डलर्स लगभग लगभग।
यहाँ यो बहुत धेरै स्पिड कुद्छ नि थाहा छ।
र यहाँ हाम्रो छोरी, छोरी वाट्स this? नमस्ते रे, नमस्ते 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 गर्छन् केटाकेटीहरूले।
हेर यो माछा प्ले गर्ने। यो माछा सानो उयो सानो माछा।
एन्ड this is my भाइ, आफ्टर कति केटा 20 इयर्स भेट भएको होइन है हाम्रो,
आफ्टर 20 होला।
आफ्टर 20 इयर्स। पोर्चुगल बस्छ केटो, पोर्चुगल भेट्न आइएको छ घुमघाम होइन,
दाइ मैले आउनु भएको छ।
रमाइलो भइरहेछ। 3-4 दिन यतै बस्ने हो, यतै घुम्नुपर्छ 3-4 दिनसम्म छोरी।
एक दिन चाहिँ बोटमा चढ्ने है,
एन्ड that's the एक दिन चाहिँ बोटमा चढ्ने अरे। अब कहिले चढ्ने बोटमा हामी खै
त्यो बोटमा चढ्ने। उयो मलाई त
उता नि। ल let's go and have a look more. Look at this water fountain त के भन्नु, पुरा पानी निस्किरहेको छ। यो चाहिँ भिलामोरा मरिना बर्थ रहेछ। यहाँ देखिन्छ मल्टिमिलियन डलर सिप्सहरू, सुपर यटहरू, फ्यु हन्ड्रेड थाउजन्डदेखि लगभग 15-20 मिलियन डलरसम्मको चाहिँ, 15 मिलियन डलरसम्मको चाहिँ बोटहरू, याटहरू चाहिँ मैले देखिसकेँ।
मलाई चाहिँदैन
कुनै जमानामा म एकदम याच इन्थुजियास्टिक थिएँ।
बाबा। उयो फर्किदिउँ।
I used to know a lot about yachts. अब अहिले त I haven't really looked into it for a long time. त्यही भएर मलाई थाहा छैन। तर कुनै जमाना I just love yachts.
सानो सानो
खतरा छ होला। पानी चाहिँ एकदम राम्रो रहेछ, हेल्दी वाटर है, सफा पानी, त्यही भएर एकदम माछाहरू देखिन्छ मजाले।
बोट पानी
You want to see me?
दाउरा।
खै look, Hello, who's this?
Hello.
को रहेछ यहाँ देखियो? हाम्रो बाबु देखिँदैन? You can see it, look. खोइ खोइ छोरी खै देखियो है? ल हाम्रो सानो फ्यामिली यहाँ देखियो?
देखियो, देखिरहेको
हो देखियो, सबै देखिरहेको छ, भिडियो गइरहेको छ नि त, फोटो खिचिदिन्छु ल म, वेट। अब चाहिँ हामी हिँड्दै कोर्चा बिचमा आइपुगेको छ। एकदम राम्रो बिच रहेछ, एकदम very sandy, looks very pretty है। आउनु यहाँसम्म ल, एकदम लामो छ, धेरै पर उहाँ परसम्म देखिँदो रहेछ। लगभग लगभग 3-4 किलोमिटरभन्दा 4-5 किलोमिटरभन्दा लामो ब्रिज के अरे यो बिच देख्यो। स्यान्ड पनि एकदम वाइट स्यान्ड, एकदम वाइन वाइट ग्रेस, एकदम राम्रो स्यान्ड छ। पानी राम्रो छ एकदमै। स्विम गर्ने लुगा लिएर आएन, सबै लुगा आज झिकेर म घरमा थन्क्याएको छु, नत्र स्विमिङ गर्न सही मजा आउने रहेछ। धेरै टाढा पनि छैन, जस्ट लिटरली हाम्रो बस्यो हाम्रो घरबाट त 15 मिनटको ड्राइभ हो, टाढा पनि छैन, एकदम राम्रो लाग्यो। र समुद्रको पानी, घरहरू भयो त्यो, केटाकेटी आइसक्रिम खाँदैछन्, के के खाँदैछन्, अनि एकदम राम्रो।
कति बेर आएको?
एन्ड that's me है। अहिले चाहिँ म यहाँ छु कोटरिया बिचमा, फेमस बिच हो यस पोर्चुगलको युरोपको नम्बर 1 बिचमा अहिले यो वर्ष सायद मानेको छ यो बिचहरूलाई, एकदम राम्रो पनि छ। र अरू पनि बिचहरू हामी हेर्नेछौँ अब भोलि पर्सि हामी अरू बिचहरू पनि हेर्नेछौँ यहाँको बसाइमा, एकदम राम्रो छ। चाहिँ कोटरिया बिचमा हिँड्दैछौँ। यहाँ चाहिँ यस्तो रहेछ, मान्छे बस्न मिल्ने र सायद पक्कै पैसा दिनुपर्छ यहाँ बस्नलाई चाहिँ। र त्यही भएर बिच पनि एकदम राम्रो, very nice beach, very long है, धेरै नै लामो बिच छ। तर यसरी बसेर मान्छे आरामले बस्ने ओर्ने गर्न चाहिँ मिल्ने कि मजाले। Look at this, is very beautiful place. घाम छ है मजाले चर्किलो, तर घाम भए पनि आनन्द डढिन्छ तर कमसेकम ऊ चलेको छ क्या, हावा चलेको छ कि, अनि हावा चलेको भएर आनन्द, मलाई त आनन्द लागेको छ। त्यस्तो घाम लागेको छैन अस्ट्रेलिया बसेर होइन, त्यस्तो घाममा बसेर आएको बानी। Look at this on the back, राम्रो। यति घाम ठिकै छ, डढ्ने त पुरै डढिसक्यो, अब कालो भइसक्यो। अब यहाँभन्दा कालो कति भयो होला त, अब योभन्दा कालो भनेको अब धेरै नै हुन्छ। कति भयो, ब्याट्री पनि सकिन आँटेछ, अब यसलाई पनि बन्द गर्नुपर्छ। र आजको घुमाइ कोटरिया यति यति नै, अब घरमा बस्ने चिल गर्ने हो। लुक एट this flag चाहिँ दामी।
त्यो पेपर पनि खाइदिएको।
And welcome to Quarteria Beach देखिरहेको छ त्यहाँ पनि एमिना प्रिया कोटरिया। हेलो, आज चाहिँ कुन हो, 6 अगस्त जस्तो लाग्छ। I've been in Algarve for the last 5-6 days now. Algarve भन्ने ठाउँमा चाहिँ म अल्गार्भ भन्ने चाहिँ अब के भन्नु यसलाई होइन, डिस्ट्रिक्टमा छु। विगतको 6 दिनदेखि 5 दिनदेखि यहाँ मेरो त्यही देखिहाल्नु होला भिडियोमा, भाइहरू छन् होइन, अनि त्यही भएर छोरीहरू, त्यही भएर I'm just having good time here.
In 400 meters, at the roundabout, take the first exit onto N125.
एकदम rest पनि भइरहेछ, धेरै हप्ता महिना भइसक्यो घुमेको, त्यसले गर्दा रेस्ट पनि भइरहेछ आरामले। Plus seeing very small things, having a rest, editing videos, just chilling, त्यो नै गरिरहेको छु। राम्रो छ, अहिले गर्मी छ, 33 डिग्री देखाएको छ बाहिर टेम्परेचर। आज म खासमा आज निस्किनु पर्थ्यो अल्गार्भ होइन, अल्बुफेराबाट, तर म आज निस्किनँ किनकि मेरो गाडी सर्भिसिङ गर्नुपर्ने थियो, it was due. सबैतिर पुरै प्याक रहेछ है। अनि नेक्स्ट विकसम्म कसैले नेक्स्ट विक गरिदिन्छु भन्छ, कसैले 2 विक्समा गरिदिन्छु भन्छ, कसैले 4-5 दिनमा गरिदिन्छु भन्छ। बल्ल एक ठाउँमा चाहिँ हिजो कुरा गर्दाखेरि आज गरिदिन्छु भन्ने बिहान, त्यही भएर गाडी सर्भिसिङ गऱ्यो। अलिकति महँगै लियो जस्तो लाग्यो मलाई होइन, 170 युरोज तिरेँ मैले। अन्त अब अस्ट्रेलिया एकदम लगभग उस्तै उस्तै होला, ठुलो गाडी छ होइन, तेल पनि बेसी लिन्छ नि त यसले। राम्रोसँग गऱ्यो, बिहान त्यही गरेर बसेँ। अनि अहिले म जस्ट प्लाजा डे मरिना भन्ने छ, त्यसको भिडियो आउँदैछ, त्योभन्दा अगाडि भिडियो आउँछ। त्यो लिटरली सुट गर्नलाई आएँ म, राम्रोसँग बिच पनि जान पाइनँ किनकि कार पार्क यति धेरै प्याक थियो नि, अनि हिँडेर जानु पर्थ्यो लगभग 1 किलोमिटर। मलाई हिँडेर जान मन थिएन यस्तो घाममा। Plus I have swimming suit, swimming गर्नको लागि लुगा पनि ल्याएको थिएन, अनि त्यही भएर गएँ, ड्रोन उडाएँ, beautiful shot, beautiful, very beautiful. त्यो सुट गरेँ। Then now I'm heading home. अब भाइलाई पिकअप गरेर I'll go home and have some lunch. त्यही हो। तर it's been very good. अब भोलि हामी जिब्राल्टर हुँदै मलागातिर जान्छौँ। भोलि चाहिँ बिहानै निस्किनुपर्छ, नत्र त ढिलो हुन्छ फेरि होइन। मलाई चाहिँ 12 तारिकमा चाहिँ मलाई इटाली पुग्नु छ। I've got a friend coming in, the friend that I met in Sweden है, in Iceland, he's from Sweden.
In 500 meters, at the roundabout, continue straight to stay on N125.
So we're gonna travel for few days. So साथी आउँदैछ, त्यही भएर अब म त्यहाँ पुग्नु छ। And on the way हामी will see मलागा, त्यसपछि बार्सिलोना, निस, यो ठाउँहरू भेट्दै भेट्दै घुम्दै घुम्दै नेक्स्ट विक मन्डेसम्ममा हामी जसो भए पनि इटालीको मिलान पुग्नु छ। आज चाहिँ हुँदैछ ट्युसडे, भोलि म वेन्सडे निस्किँदैछु। Very tight schedule. It's gonna be long drive, I think, that's okay. बाहिर बाटो देखाउँछु तपाईँहरूलाई है, मलाई मात्रै कति हेर्नुहुन्छ। बाटो त्यस्तो छ पोर्चुगलको। मलाई पोर्चुगल देश राम्रो लाग्यो। अब पहिले यिनीहरूले होइन वर्ल्ड कन्कर गरेको ठाउँ भयो है, देश हो, त्यही भएर एकदम राम्रो छ छन चाहिँ। तर I don't know why अब अलिक करप्सन यताउतिले गर्दाखेरि अब देश धेरै गरिब भएको छ। तर पनि it's very nice country to live क्या, बस्नलाई एकदम राम्रो लाग्यो।
500 meters at the roundabout, continue straight to stay on N125.
त्यस्तो गर्मी पनि छैन है, अब गर्मी ठिकै छ, जाडो पनि त्यस्तो जाडो पनि छैन। अनि it's very nice क्या, एकदम राम्रो क्या। तर अब के गर्ने, यहाँ बस्दा मात्रै भयो नि, जानु पनि पर्छ हामी। त्यो देश चाहिँ जस मलाई मन पऱ्यो एकदमै। Portugal is very nice place. Plus I stay very long नि त। लास्ट विक मन्डे आएको बिहान पोर्चुगल, आज ट्युसडे भइसक्यो, 7-8 डेज भइसक्यो पोर्चुगलमा बसेको, त्यो पनि होला। ठिकै छ, अब हाइवे आयो, अब I need to drive. I'll talk to you guys later. पछि अरू भिडियो अरू ठाउँमा हेरौँला।